रेडियो केही हुँदैन। त्यो रेडियो बजाएर म्युट गरिदिनु तपाईँले। अनि यहाँ त्यही गाई भैँसी पाल्ने भने बस्ने, अनि केही नपाल्ने भए किन बस्ने? ठिक छ, ठिक छ, केही छ। कति बेला पुग्नुभयो तपाईँ? कति बेला पुग्नुभयो हिजो साँझ? हाम्रा बारेकोटका युवाहरूले स्वर्गको एक टुक्राको रूपमा पहिचान गरेका छन्। हामी आज यहाँ के ठोक्यो रे यार, बिज्यो रे, दुख्छ। कति रहेछ नि पछाडिपट्टि उभिन तिमीले बिजायो कि यो यति बिज्यो थियो। अहिले एकछिनपछि यो भैँसीको दुध खाने भने त्यो पाडो खोएर होइन क्या, अनि भैँसीको दुध खाने भने अनि ठ्याक्क त्यो भइदिएछ कि अब के गर्छौ त, अब यस्तै हो। अनि त्यो तिम्रो पनि दुध खान्छ, रोटी खान्छ, भात खान्छ, त्यसले त घाँस मात्रै खान्छ। पिरो दिनु, पिरो दिन्छ ठिकै। गुड। गाई तर्सिन्छ, टोक्छ कि टोक्दैन? भैँसी छैन होइन तिमीहरूको? ल हेर, भैँसी नपाल्ने यत्रो धानपछि के गर्नुपर्छ कि आलु हेर्न?
के हो दाइ?
यार।
नै नजानु भन्नु। कहाँ हुनुहुन्छ दाइ? यहाँ हुनुहुन्न आज? यहाँ गफ पनि गरौँला भन्ने हो कि? भैँसी छैन? दुध दिँदैन भन्थ्यो। मान्छे अप्ठ्यारो होला कि?
नभए पनि हो जाला भन्ने हो, आखिर तरकारी खान चाहिन्छ र भनेर लास्ट घरि हो।
सबैले गरिसक्यो होइन?
सबैले गरिसक्यो।
पोहोर पनि भर्नु भएन?
भरेन, थाहै छैन हामीलाई।
कहाँ त्यस्तो हुन्छ यार, त्यसो भए त बर्बाद भइगयो त, केही गर्नै नसकिने भयो त कम्तीमा।
अब मेरो के भन्दाले अब यतिसम्म बस्यो, खाया पाया।
नै, त्यो हुँदैन, फर्म भर्नुपर्छ। नेपाल सरकारको उसमा जानै पर्छ एउटा।
नेपाल सरकारको कानुनमा जानै पर्छ।
फर्म चाहिँ भर्नुपर्छ।
हाम्रो कायदा भने चाहिँ अर्को जग्गा यता आमा नाउँमा ल्याउनु पर्ने, किनिया जग्गा।
त्यो अहिले त्यो अहिले रोकिया छ, किनिया जग्गा रोकिया छ।
त्यहीको लागि हो।
गाउँले हो, जनताले हो।
हो।
आखिर जनता नमिले गाउँले नमिले भाग्ने त हो।
त्यही त, ठिक छ। मेरो तर्फबाट भन्ने। कस्तो छ?
को?
ल खाऊ।
के छ?
बाटो।
धेरै चिज आएको त।
हजुर।
हँ?
कहाँ बिग्रियो? कहाँ?
त्योमा ल्याइगयो अहिले। ए भइगयो, भोलि बिहान भुटेर खाने।
ठिक छ, ठिक छ।
सँगै गइकन बनाउन्जेल पकाउन्जेलसम्म खाने।
हजुर, भोलि बिहान।
देखिहाल्छ।
हजुर।
नहीं, नहीं, बिल्कुल, बिल्कुल।
है, यो गाईको त्यस्तो लिन्छन् है। भाउजूको अनुहार पनि गयो होला है। फोटोकपी अनि दुईटा फोटा।
आखिरी बिचमा त सिफारिस दिएनन्, हामी के गर्ने?
पालिकामा जाने।
पालिकामा जाने।
सुमालाको छोरी अहिले 12मा पढ्दैछ, कानुन पढ्छ, यस्तै बोल्नेवाला मात्रै पढिरहेछ त्यो पनि। त्यही भए माथि दिए हो तिमीले। ए ल, ठिक छ, ठिक छ, राम्रो गर्यो। ए, छारो त्यहीँ हो फाल्ने, बाहिर फाल्दैनौ? जाँदैन। को को बस्छौ यहाँ?
म, ठुलो भाइ, दिदी।
ए ल, ठिक छ। किरा भए फालेछन् हो? ल, ठिक छ।
त्यो लाइट बले। कोही नै। ठमेल चाहिँ दामी हुन्छ नि।
ठमेल।
वरिपरि गढीगाउँका नापन्तै भित्र।
ए, सिनुकोट, तपाईँ सिनुकोटकै हो र? बोहरा हो तपाईँ?
बोहरा।
ए।
ए। जिरीको पर हो।
हँ?
पहिलाचोटि आयो भने यस्तो भोक लाग्यो।
अब उतै जाउँ होइन भाइको। त्यो यो ठमेल हो यो।
हो नि, के धान्छन्?
अहिले कान पनि सुनेल्नु भयो, कान पनि सुन्ने गर्छन्।
यहीँ आराम हुनु त हुनु।
किन? किन?
झिका पऱ्यो कि?
क्या ठिक छ।
दही चाहिँ ठिक छ कि? उ त्यता पनि हालिदिनुहोस्। यसले ज्याकेटभरि सिद्धिहाल्यो खाएर मेरो।
यस्तो अचार हालेपछि।
आया, कान टोक्न लाग्यो यार। आलु के हो भन्नु त?
आलु।
अरू?
अरू के?
अचार हाल्नु त यो रोटीमाथि। यो चुइन्छ, पानीभरि चुइरहेछ अनि भएको भरि यहाँ रहन्छ। ल।
ट्राई गर्छु क्या, यहाँ हाल्ने।
महीको ऊ हो नि त यो।
यो पातल।
अँ, हाल्नु हाल्नु। अर्को एउटा कचौरा चाहियो क्या, तिनजना छु त। त्यहाँ थाल राम्रो छ, त्यहीँ हाल दही।
त्यो पातल पछि फाल्दैन।
यहाँ गाली पनि बनिरहेछ नि। हँ?
कहिले लिनुहुन्छ? तल के, तल धेरै छ, यता के ठुलो छ त। ठुलो चाहिँ त्यहीँ झल्कन लाग्यो म।
मेला मेला।
एक्लै फेरि।
कहाँ छन्?
यता बोट त्यहाँ तिन बोट पानी पऱ्यो, एकैचोटि आयौँ, तल घुम्दै घुम्दै भेटायौँ।
मेरो साउबाट कोही चिनिन्छ कि चिनिँदैन? कहाँबाट चिन्नु त? खालि भैँसा पाल्ने, दुध नखुवाउने। बिहान कहिले लैगो छ हो। बुढाबुढी भने यस्तै हो क्या, बा आमा जस्तै हुन्छन् क्या, अलिअलि खान पाइजान्छ।
खान्छ है भात।
यो बासी भात हो, खिर होला भन्ने ठाने त झन्। म त खिर होला भने खुब आश गरेँ र बासी भात।
क्या बिहानै थियो कि क्या भयो?
10-12 दिन भयो।
10-12 दिन भ्या।
भएको त नि।
त सानै होला त।
50-60 हजार क्षति भएको हो नि।
4-5 दिन भयो।
के गर्ने त? खानु, दही खानु अरे।
दही खाने भने त आइगयौँ त।
रोटी।
कुनै ठाउँतिर आइयो, राम्रो लागेको थियो गोठोतिर। हामी घुम्दै आयौँ, लाखे जाउँला भने हिँड्न नसकिने भएको क्या हार्ने हो? हाँ?
गयो हो?
कहाँ सिद्धिया, सिद्धिया नै।
लाखे दुई गते हो।
लाखे आउँदैछ।
त्यो भैँसी मऱ्यो भने कसले?
कलर के भित्र हेर्नु नि।
पालको कलर अनि आमाको फोटो खिच्नु त कस्तो राम्रो देखिन्छ। दही दिने जस्तो मान्छे छैन नै हो। दही पाउँदैन, के पाल्छौ तिमीहरू? हँ? भैँसी पाल्ने दही पाउँदैन भन्छौ, लाजो मर्नु। आऊ त। तिमीहरूको गोठ कुन हो? तिमीहरूकोमा दही दुध पाउँदैन? हँ? तिमीहरूकोमा दही दुध पाउँदैन? माथि जाने हो भने नि क्या? दही खाँदा खाँदै कहीँ रोटी पाइया रहेछ छ भने। हेलो। तिनवटा दिउँ त।
आइगो आइगो, यो तर्छ। खोलो तर्या। भनेको छ। के भन्छन्, पाउने सम्भावना छ र? आए आओस् नआए नआओस् मतलब भएन नि। आफ्नो नाममा आए पनि नआए पनि के मतलब भयो नि? कति छ? छ। अर्का जग्गामा चाहिँ त्यसै दुःख किन गरिरहेको क्या? दिउँला भनेको छैन कसैले? जिरीका को छन् यहाँ? छन् कोही? आलु खन्दैछन् अहिले? ए। हाँ?
हजुर।
कताबाट?
गाईगोबाट।
पुगिजान्छ त आज?
हजुर। गाईगोबाट।
कालोखोली पुगिजान्छ हौ। कहाँ बस्ने हो? ए ल। कहाँनिर तुम्तु गाईगुवा कहाँबाट आउनुभयो? हाँ? कहाँबाट आउनुभयो? कहाँ? कालीमरीबाट? घर पुगिजान्छ? पुग्नु पऱ्यो त अनि, घर बड्डै बसेको छैन अनि। कति बेला बड्डे आउले भन्ने होला नि, मही ल्याउले, दही ल्याउले, खाउँला भन्ने होला नि बड्डा, अनि टाइममा पुग्नु परेन। जानु। चुप। अब लट्टु उठाउनु नै भित्र छिर्ला भन्ने हो। आन्टी पनि।
मान्छे पनि यस्तो हुन्छ नि त।
केही हुँदैन। छोरी होली।
त्यो लट्टु यता हाने ठिक होला त, उतैतिर हानिदिनु लाग्यो भने क्या होला? मेरो भाउजू नर्कुको हो। सर्मी हो। सर्मी र नर्कु फरकै हुन्छ बोलाइ, होइन? फरक हुन्छ। तर पनि माया लागिजान्छ तिमीहरूको राम्रो देखेपछि। त्यतातिरै हो नि साली हुने। चुप लाग। ए, कति नै चाहिने के हो त भने जस्तो चाहिने के छ र? यता हेर ती। नाटक। जाउँ, जाउँ। कसको हुने?
ल, ठिक छ।
हाँ? यहाँ एउटा पनि गोठ रहन्छ त, पहिला गोठ हुन्थ्यो त यहाँ। अहिले रहन्छ, एउटा पनि रहन्छ। ठिक छ। राम्रो भयो। ल्याउनु त केही खानेकुरा। दुध छ, एक एक गिलास दुध प्याए राम्रो हुन्छ नि, के फरक पर्छ र?
गुवा हुन्छ।
कहाँनिर गोठ हो? तुम्तु छ।
हजुर।
त्यहीँ खाना खाने हो आज राति। ठिक छ। आज पुगिन्छ घर, पुगिजाला नि?
11 बजी आएछ त।
नै, नै। के मै ल्याउनु भयो कि गालीमा हो यो? के छ यहाँ त? त्यसै केही नै पनि हुन्छ। ए, घिउ त ठिक छ। यो बाबुको हो यो?
छोरो हो यार।
ऊ पनि छोरै हो?
यो होइन, यो कटुवा निन्दा छ।
राति सम्झेर त कामै भएन। ए, ब्याकअप चार्ज गर त। के मोबाइल चार्ज गर्ने? यो टिभी चलाउँछन् यिनीहरूले। छाता ढप्प। कहाँ छ रे? यहाँ बन्द छ। तिमीहरूलाई लागेको छ?